अब यस्तो छ, अब खास हामीले सुत्केरी पहिला जस्तै ठाउँमा आउनलाई चाहिँ हामीले 6 हप्ता भन्छ हैन, 45 दिन जस्तो हामीले राखेको हुन्छ। तर अब कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुन प्रकारले उहाँको डेलिभरी भएको छ, मतलब बच्चा जन्मिँदाखेरि उहाँलाई के समस्या भएको थियो त्यो हिसाबले हुन्छ। अब जस्तो कसैको कस्तो हुन्छ भन्दाखेरि बच्चा जन्मिँदाखेरि तल योनिमा अलि घाउ मतलब जुन च्यातिने हुन्छ त्यो अलि बढी भएको हुन्छ, त्यस्तो भयो भने उहाँहरूको त्यो घाउ सन्चो हुन टाइम लाग्ने हुन्छ। अब त्यस्तो छ भने 45 दिन भनेर सबैलाई एकदम 45 दिनकै त्यो मार्जिन राख्न अलिकति अप्ठ्यारो हुन्छ। तर लगभग चाहिँ 45 दिनमा चाहिँ अब यदि राम्रोसँग नर्मल डेलिभरी नै भएको छ भने चाहिँ उहाँहरू 45 दिनमा तयार हुन्छ। तर अब अपरेसन गरेको बिमारी हुनुहुन्छ भने उहाँलाई अब अलिकति बढी गाह्रो पनि हुनसक्छ। त्यही भएर अब उहाँहरूको त्यो चाहिँ खास 45 दिनमा तयार हुने हो, तर आफ्नो शरीरको हिसाबले उहाँहरूलाई अब कतिको टाइम कम्फर्टेबल हुन्छ त्यो अनुसारले हुन्छ। एउटा कुरा त्यो भयो। अर्को आयो महिनावारीको कुरा आयो। अब महिनावारी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सुत्केरीहरूको कसैको यदि अब उहाँहरूले बच्चालाई एकदमै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ हामीले, बच्चालाई 2-2 घन्टामा त्यसरी स्तनपान गराउने गर्नुभएको छ भने चाहिँ उहाँहरूको महिनावारी अलि ढिला हुन्छ, मतलब कसैको 6 महिना, 1 वर्ष, 2 वर्षसम्म पनि बारिन सक्छ। तर अब कसैले बिचबिचमा ब्रेस्ट फिड पनि गर्ने, मतलब स्तनपान पनि गराउने र बिचमा बोतलबाट पनि दुध खुवाउने त्यस्तो गर्नुभएको छ भने चाहिँ उहाँहरूको चाहिँ अलिकति छिटो पनि हुनसक्छ। अथवा कसै कसैको चाहिँ के अरे यो 3 महिनाभित्रमा अथवा 3 हप्तैभित्रमा पनि महिनावारी भएको देखिन्छ। अनि अब त्यही भएर अब यस्तो महिनावारी भएको छैन भनेर पनि अब बच्चा रहँदैन भनेर ढुक्क चाहिँ हुँदैन। त्यही भएर अब यो कस्तो हुन्छ भन्दाखेरि एकचोटि बच्चा जन्मिसकेपछि अर्को बच्चा चाहिँ तपाईँको 21 दिनभित्रमा पनि कसैको बस्न सक्ने हुन्छ। त्यही भएर अब एकदमै एक्सक्लुसिभ ब्रेस्ट फिड गरिरहेछ भने चाहिँ अब 3 महिनासम्म भन्छ हामीले, तर पनि 21 दिनपछि चाहिँ किनभने महिनावारी नभए पनि ओभरीबाट त्यो ओभमहरू मतलब डिम्बाशयहरू निस्किने भएको हुनाले महिनावारी नहुँदै पनि बच्चा बस्ने चान्स चाहिँ हुन्छ 21 दिनपछि चाहिँ।